सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। संघीय संसद सचिवालय दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सभामुख घिमिरेले प्रतिनिधि सभा विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गर्नुभयो। सभामुख घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीको सेवा सुविधा र दरबन्दी घटाएको प्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको उहाँको भनाइ छ।
27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन।
सभामुख घिमिरेले सरकारले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउनु पर्ने समेत बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको मुख्य काम निर्वाचन सम्पन्न गर्नु रहेको बताउनुभयो। प्रतिनिधि सभा विघटन भएपछि यो निर्वाचनको आवश्यकता र महत्व कति छ भन्ने कुराको अनुभूति सम्बन्धित सबै पक्षलाई भएको पनि उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने काममा संघीय संसदको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ।
लोकतन्त्रको सुन्दर र मुख्य पक्ष भनेको निर्वाचन हो। यसमा जनचासो, जनविश्वास र भरोसा अडिएको हुन्छ। यति बेला जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य काम भनेको आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। यो निर्वाचन प्रतिनिधि सभा विघटन भएपछि कति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले अनुभूत गरेकै छौँ। यो चुनाव समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित गराउन सरकारको जति दायित्व छ, सरकारलाई सहयोग गर्नु त्यति नै दायित्व हाम्रो पनि हो भन्ने कुरा बुझ्न उत्तिकै जरुरी छ।